पुरुषको लिङ्गलाई मोटो, आकर्षक र ठुलो बनाउन मिल्छ त भनेर सोध्नु भएको छ। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, श्रृङ्गारिक लेखक, काम जिज्ञासु लेखक ममता अर्याल लैलै स्त्री र पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने, बोल्ने, भिडियो बनाउने गर्छु। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, त्यो आफ्नो ठाउँमा छ। शुक्रबार र मङ्गलबार काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनमा अन्य विषयका भिडियोहरू आउँछन्, हेरिदिनु होला भन्न चाहे। साथै मैले राख्ने भिडियोहरू राम्रो लाग्छ भने मेरो युट्युब च्यानल mamata.lailai subscribe गरिहाल्नु होला पनि भन्न चाहे। र अर्को कुरो, अर्को नयाँ च्यानल पनि खोलेकी छु, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, ममता लैलै भ्लग्स छ, त्यो च्यानललाई पनि यसो हेरिदिनु होला, राम्रो लाग्छ भनेर नि भन्न चाहे। भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। आजको भिडियोको विषय के छ भने मलाई थुप्रै म्यासेजहरू आइरहेका हुन्छन्, लिङ्गलाई ठुलो बनाउन मिल्छ र, यसलाई बलियो बनाउन मिल्छ र, यो कसरी सम्भव छ र भनेर यस्ता यस्ता प्रश्न आइरहेका हुन्छन्। कतिपय का म्यासेजहरू कस्ता हुन्छन् भने मेरो लिङ्ग धेरै सानो छ, म विवाह पनि भएको छैन, मलाई बिहे गर्न पनि डर लाग्छ, मेरो लिङ्ग सानो भएको हुनाले म आफ्नो पार्टनरलाई खुसी दिन सक्दिनँ कि, उसले चाहे जस्तो सन्तुष्टि दिन सक्दिनँ कि भनेर त्यस्तो तनाव लिने, अनि त्यसपछि म बिहे नै गर्दिनँ होला, यस्ता यस्ती कुराहरू पनि राख्नुहुन्छ। त्यसैले यो भिडियो बनाउँदैछु। अब भिडियोलाई सुरु गरौँ है त। भिडियोलाई लाइक कमेन्ट नगरेको भए चाहिँ एउटा लाइक र एउटा कमेन्ट चाहिँ छोडिदिइहाल्नुहोस् भन्न चाहेँ। पहिलो कुरो के भन्न चाहेँ भने धेरैको बानी के हुन्छ भने पोर्नोग्राफी हेर्ने, निलो भिडियोहरू हेर्ने, अरूसँग दाँच्ने, यस्तो यस्तो हुन्छ। प्रोन भिडियोहरू पनि हरेक कुराहरू सुटिङ गरिएको हुन्छ, रोक्दै काट्दै बनाइएको हुन्छ, 5 मिनटको कुरालाई 1 घन्टासम्म लम्बाइएको हुन्छ। ती कुराहरू पनि ख्याल गर्नुपर्छ। पोर्नोग्राफीमा ल उनीहरूको ठुलो लामो मोटो यताउति केही देखियो भन्दैमा ल म त यस्तो, मेरो त छैन भनेर टेन्सन लिने, अरू आफ्नो साथीहरूसँग पनि, भाइ साथीहरूसँग नि त्यत्रो कत्रो छ भनेर हेर्ने, अनि त्यसपछि उसको ठुलो आफ्नो सानो भनेर ती कुराहरूको चिन्ता लिएर डिप्रेसनमै जाने। अनि त्यसपछि म आफ्नो भविष्यमा विवाह गरेपछि पार्टनरलाई खुसी राख्न सक्दिनँ होला, मेरो यति सानो छ भनेर त्यो आफैले आफैलाई डक्टरसँग चेक गराएको पनि छैन, कुनै सल्लाहकारसँग सल्लाह लिएको पनि छैन, यत्तिकै आफैले सोचेर आफै अरूसँग दाँचेर, तिनी पोर्नोग्राफीका भिडियोसँग दाँचेर अनि त्यसपछि आफूलाई डिप्रेस पार्ने, डिप्रेसनमा लाने काम गरिरहेको हुन्छन्। पहिलो कुरा तपाईँहरूलाई के भन्न चाहेँ भने पेनिसको साइज ठुलो छ कि सानो छ भन्ने कुरा चाहिँ पेनिस फुल इरेक्सन भएको बेलामा मात्रै नाप्ने गर्नुहोस्। यस्तो बेलामा 3 देखि 4, 5, 5 त धेरै नै हुन्छ, 3 र 4 को बिचमा पनि छ भने त्यो एकदमै नर्मल हो, नर्मल हो, नर्मल हो, यसमा टेन्सन लिनु पर्दैन। तर इरेक्सन भएको बेलामा चाहिँ 3 देखि माथि 3.5, 4 इन्च चाहिँ हुनुपर्छ। योभन्दा माथि छ भने त त्यो एकदमै ठिकै छ, त्यसलाई उसै सानो भन्नै मिल्दैन। तर 3 र 4 को बिचमा छ भने पनि यो नर्मल कुरा हो, यसले आफ्नो पार्टनरलाई सन्तुष्ट पार्न सकिन्छ। महिलालाई सन्तुष्ट पार्नका लागि कति इन्च लामो पेनिस चाहिन्छ भन्ने कुराहरू मैले पहिले पनि भिडियोमा राखेकी छु, त्यो भिडियो पनि हेर्नुहोला। भिडियो तल त हेर्दै जानुभयो भने ती भिडियोहरू पनि देख्नुहुनेछ। चाहियो भने म अर्को भिडियो पनि लिएर आउला। तर पुरुषहरूले आफ्नो सबैको संसारमा भएका सबै पुरुषलाई आफ्नो पेनिस सानो छ भन्ने महसुस गरेको हुन्छन् अरे, रिसर्चले पत्ता लगाएको कुरो। जति भए पनि अझै ठुलो भएको भए हुन्थ्यो होला, यो सानो छ भन्ने कुराहरू भावना आइरहेको हुन्छ। तर त्यो नर्मल्ली नै छ भने पनि त्यसलाई पनि सानो छ भनेर आफै डिप्रेसमा जाने पनि हुन्छन्। त्यसैले नाप्नु परेको छ, नाप्नु छ भने चाहिँ फुल इरेक्सन भएको बेलामा नाप्नुहोस्। त्यति बेला 3 देखि 3.5 देखि माथि छ भने त्यो एकदमै नर्मल हो भनेर नि भन्न चाहेँ। किनकि तपाईँहरू इरेक्सन नभएको बेलामा नाप्नुहुन्छ भने त्यसको सही नाप निकाल्न सक्नुहुन्न। अब कुरा गरौँ यसलाई ठुलो बनाउन मिल्छ त यो विषयमा है त। के हुन्छ भने पहिले ठुलो थियो, पछि केही बिरामी भइयो अथवा केही कुराहरूको कमी कमजोरीले गर्दाखेरि पहिले जस्तो नभएर खुम्चिएर सानो जस्तो भएको छ भने त्यसलाई ठुलो बनाउन अथवा केही मात्रामा बढाउन मिल्छ। तर पहिले चाहिँ ठुलो भएको, पहिले ठुलो थियो, पछि घटेर सानो भयो, अनि त्यसपछि त्यसलाई पहिले ठुलो भएकोलाई घटेर सानो भएछ भने त्यसलाई केही हदसम्म माथि ल्याउन सकिन्छ, ठुलो बनाउन सकिन्छ। तर नेचुरल जति छ त्योभन्दा माथि चाहिँ कुनै पनि दबाई खाएर औषधि लगाएर ठुलो बनाउन सकिँदैन। यो थुप्रै डक्टरहरूले तपाईँहरूलाई पनि बताउन सक्नुहुन्छ। र तपाईँहरूलाई विश्वास लाग्दैन भने मैले सबै भिडियोमा भनेकी हुन्छु, डक्टरहरूका पनि भिडियो हेर्नुहोस् भनेर भनिरहेकी हुन्छु। तर डक्टरहरूको भिडियो डाइरेक्ट हेर्दाखेरि चाहिँ ल मलाई केही हुने हो कि, केही भनिदिने हो कि भन्ने त्यो मनमा डर हुने भएकोले अरू अल्तिर पल्तिर सोध्ने, यताउति टाइप गरेर गुगल गर्ने, यस्तो गरेको पाइन्छ।
डक्टरसँग सल्लाह लिनुभयो भने उहाँहरूले तपाईँलाई राम्रोसँग बुझाउनुहुन्छ, टेन्सन चिन्ता लिने कुरा केही पनि होइन। त्यसैले पहिले ठुलो थियो, पछि केही कारणले स्वास्थ्यको यताउति कमी कमजोरीले गर्दाखेरि सानो भएको छ भने चाहिँ त्यसलाई फेरि पहिलेको ठाउँमा ल्याउन सकिन्छ। तर पहिले जति नै थियो त्योभन्दा अझै ठुलो बनाउँछु, आकर्षक मोटो बनाउँछु भनेर लाग्नुभयो भने चाहिँ त्यो बनाउन सकिँदैन। तर मान्छे मोटो हुँदै मोटो भन्दा पनि हेल्दी, तन्दुरुस्त अनि त्यसपछि हुन्छ नि, जस्तै हाम्रो यो शरीर कुनै जिम सिम गरेर टाइट बनाउने, मसलहरू बनाउने गरेको पाइन्छ, त्यस्तो गरेर बनाउन मिल्छ, त्यसलाई त्यो चाहिँ नेचुरल नै भयो। जस्तै यो हात नर्मल हात छ, तपाईँहरू जिम गरेर यो हातमा बडी लिएर आउनुहुन्छ नि, त्यस्तो टाइपले हुने कुरा छुट्टै छ। तर औषधिहरू खाएर लगाएर त्यसलाई मैले ठुलो बनाउँछु, मोटो बनाउँछु यो भन्नु चाहिँ गलत हो। अब यसलाई चाहिँ कसरी ठुलो जस्तो बनाउने, कसरी हेल्दी राख्ने भन्ने कुरा चाहिँ के भन्न चाह्यो भने चाहिँ जुन आफ्नो यो पेट छ त्यो पेटलाई घटाउनुहोस्, किनकि मान्छे धेरै जसो पेट बढिसकेपछि चाहिँ आफ्नो पेनिसको साइज कम भएको महसुस गरेका हुन्छन्, माथिबाट हेर्दाखेरि चाहिँ सानो जस्तो देखिएको पाइन्छ। यो डक्टरहरूले पनि रिसर्चहरूले पनि पत्ता लगाएको कुरो हो। त्यसैले आफ्नो पेटलाई घटाउनेतिर लाग्नुहोस्, डाइटहरू गर्नुहोस्, जिम एक्सर्साइज कसरतहरू गर्नुहोस्। यो गर्दाखेरि चाहिँ तपाईँहरूको पेट पनि घट्ने भयो, अनि त्यसपछि बडी स्ट्रङ पनि हुन्छ, अनि त्यसपछि यसले गर्दाखेरि ठुलो आकर्षक देखिएको पनि पाइन्छ। दोस्रो नम्बरमा पर्छ हप्तामा 2 पटक मसाज गर्नुहोस्। मसाज कसरी गर्ने भन्ने भिडियो पहिले नै मैले भिडियोमा राखिसकेकी छु, तपाईँहरू त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। मसाज गर्ने पनि एउटा टेक्निक हुन्छ, यसलाई चाहिँ नेचुरल ओइलले, नेचुरल तेलले गर्न सक्नुहुन्छ र एकदमै राम्रो डक्टरहरूले तपाईँहरूलाई यो औषधि अथवा यो तेलको प्रयोग गर्दा ठिक हुन्छ है भनेर रिसर्चले नै प्रमाणित गरेको छ भने त्यस्ता खालका बजारमा तेल छन् भने ती तेलको प्रयोग गर्न पनि सक्नुहुन्छ। होइन भने तपाईँहरू यत्तिकै नर्मली तेल ल्याएर केमिकल मिसाएका यताउति तेलले असर गर्न पनि सक्छ, कसैलाई एलर्जी हुन पनि सक्छ। यो कुरामा चाहिँ सावधान हुनुहोला। तेस्रो नम्बरमा पर्छ डाइट खानेकुरा, हेल्दी खानेकुरा यस्ता यस्तै खानुहोस्, यसले गर्दा पनि केही शरीरमा बदलाव देख्न सकिन्छ। यो थियो आजको भिडियोको विषय। यसलाई ठुलो बनाउन मिल्छ मिल्दैन अथवा ठुलो बनाउन आकर्षक देखाउन चाहिँ के गर्ने भन्ने विषयमा थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। केही कुराहरू छुटेका छन् भने म फेरि भिडियोमा लिएर आउला। भन्न चाहेँ, भन्दै फेरि म अन्तिममा के भन्न चाहेँ भने मैले राखेको भिडियो होइन होला, गलत हो, यस्तो यस्तो लाग्छ भने चाहिँ डक्टरहरूको सल्लाह लिनुहोस् भन्न चाहन्छु। किनकि कसैको सल्लाह पनि नलिने, कसैको कुरा पनि नसुन्ने, आफै तनाव लिने, आफै टेन्सन लिने, लौ म त मेरो त सानो छ भनेर टेन्सन लिएर त्यो आफूलाई डिप्रेस पार्ने कुरा चाहिँ नगर्नुहोस्। तपाईँहरू डक्टरसँग भेटेर सल्लाह गर्न सक्नुहुन्छ अथवा थुप्रै डक्टरहरूका युट्युब च्यानलहरू पनि हुन्छन्, फेसबुक पेजहरू पनि हुन्छन्, त्यहाँ गएर उहाँहरूसँग सल्लाह लिन पनि सक्नुहुन्छ। थुप्रै टेक्नोलोजीको जमाना छ, ती टेक्नोलोजीको फाइदा उठाउनुहोस्, बेफाइदा होइन। पोर्नोग्राफी हेरेर आफूलाई लत पार्नुहोस् भन्न खोजेको होइन, र डक्टरहरूका यस्ता चेतनामूलक कुराहरू पनि सुन्ने गर्नुहोस् भन्न चाहेँ। भन्दै अरू केही जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला। बिदा हुन्छु, हस्त नमस्कार।